तान्ची रङ्का।
एकदमै मिठो धुन है। हामीसँग हुनुहुन्छ लाडुप लामा, लाडुप लेप्चा र एकदमै मिठो धुन बजाउनु भएको छ उहाँले। र आज तपाईँहरू के पो अरे तपाईँहरूको यो?
हाम्रो नामाल नामसुङ भन्छ।
नामाल नामसुङ भन्छ है। आफ्नो संस्कृतिलाई बचाएर यहाँनिर सबैजना है युवा, सबैजना युवाहरू हुनुहुन्छ र आफ्नो संस्कृतिलाई बचाएर, आफ्नो पुरानो इन्स्ट्रुमेन्टहरूलाई बचाएर उहाँहरू यसरी गाउँमा यो आफ्नो चाडपर्वलाई मनाउनु हुँदैछ। यसको बारेमा अलिकति बताइदिनुहोस् न, के हो यो र के भनिन्छ यसलाई?
यसलाई चाहिँ हाम्रो खास चाहिँ हाम्रो न्यु इयर हो खास चाहिँ। हजुर। नामाल नामसुङ भन्छ। जता अस्ति हामी 30 तारिक चाहिँ हाम्रो लास्ट 2024 भनौँ न, त्यो चाहिँ हाम्रो 30 तारिक लेप्चाको चाहिँ 2024मै 30 तारिक परेको थियो। 31 तारिकदेखिको छुकात भन्छ, नामसुङ, नामाल नामसुङ लाग्छ। तपाईँको गए साल चाहिँ हाम्रो के भन्छ, लेप्चामा चट्याङ वर्ग भन्छ कि।
हजुर।
अब चट्याङ वर्गलाई हामीले बिदा गरेर हाम्रो नयाँ 31 तारिकदेखिको चाहिँ हाम्रो नयाँ साँप वर्गलाई हामीले स्वागत जनाउँदै, हामीले घर घरमा अब नयाँ हाम्रो चाडपर्वको, खुसियाली छर्दै बाँड्दै अनि
हजुर। हजुर। यो चाहिँ नर्मल भाषामा भन्नुपर्दाखेरि देउसुरे खेलेको जस्तो रहेछ है?
जस्तै हो।
जस्तै रहेछ, हजुर।
हजुर। अनि हाम्रो यो अब जति पनि अब के भन्छ, रोङक्युङ भन्छ, लेप्चा गाउँघरमा सबै घरमा नामसुङ नयाँ सालको हामीले खुसियाली शुभकामना सबै व्यक्त गर्दै अब आउने सालमा सबै राम्रो भएर जाओस् भन्दै, गएको साल जे जसो भए पनि नयाँ सालमा अब राम्रो होस्, भगवान्को आशीर्वाद होस् भन्दै हामी सबैलाई गाउँघरमा यसरी खबर, अब खासमा पनि खबर दिँदै भनौँ न, हजुर, त्यस्तै हो, खबर गर्दै हामी हिँडेको।
एकदमै धेरै धेरै बधाई छ है तपाईँहरू सबै युवाहरूलाई। र यो इन्स्ट्रुमेन्टलाई त के पो भनिन्छ?
यसलाई चाहिँ अब तुम्बक भन्छ लेप्चा
कुरामा। तुम्बक भनिन्छ है। एकदमै पुरानो इन्स्ट्रुमेन्ट हो यो पनि।
नेपालीमा टुङ्ना भन्छ यसलाई।
हजुर, हजुर। र यसरी आफ्नो संस्कृतिलाई बचाएर हाम्रो युवा तपाईँहरू सबैले गर्नुहुँदैछ, एकदमै बधाई छ है। र तपाईँहरूको अघिको त्यो गर्नुभएको एकपल्ट लास्ट गरिदेऊ त।
त्यसलाई आहुत भनिन्छ कि?
हजुर, आहुत।
मु तान्ची रङ्का।
एकदम धन्यवाद।